Good morning boys and welcome to the online teaching class. दशौं श्रेणीका समस्त छात्रवर्गलाई आजको नेपाली पाठमा, नेपाली यो कक्षामा, श्रेणीमा हार्दिक स्वागत छ। त मेरो प्यारा छात्रवर्ग, हामीले भ्रमरको यो अन्तिम पाठ पढिरहेका छौँ। अब केही दिन बादमा यो भ्रमर उपन्यास पनि हामी पढिसक्नेछौँ। परिशिष्टको अर्थ हुन्छ उपसंहार, कन्क्लुजन अथवा the last scene, अन्तिम दृश्य, अन्तिम पाठ। दृश्य भन्नु मिलेन, यो नाटक होइन, अन्तिम पाठ भन्न सक्छौँ, कन्क्लुजन। र शेखरलाई जो अस्पतालमा राखिएको थियो, 3 दिन बादमा होस फर्कियो। त्यसपछि जो शेखरको उपचार गरिरहेको डाक्टरको नाम डाक्टर बासु, यो याद राख्नुपर्छ, कोही बेला आउँछ इक्जाममा। डाक्टर बासुले शेखरको उपचार गरिरहेको छ। अनि जब होस आयो, होस आइसकेपछि त्यसपछि डाक्टरले त्यही बेलुका मैनादेवी आमा, सलेर सिंह बाबा, परशुराम सिंह मायाका बाबु, मोहन साथी, देसाई अमाबाई देसाई र तिनकी पत्नीलाई बिरामी हेर्ने अनुमति दिए। बिना चाहिँ मायासित अघि नै पुगिसकेकी थिए। मैनादेवीले हर्ष र विषादका आँसु चुहाउँदै धेरै दिनदेखि हराएको छोरालाई सुमसुमाइरहिन् अथवा माया गरिरहिन्, मसारिरहिन्। शेखरले सानो बालक झैँ रोएर आमाका छातीमा एकछिन टाउको लुकायो। आमा र छोराको भेट हुँदाखेरि आमा आमा नै हो, आमाको काखभन्दा ठुलो चिज अरू छैन। आमाको काख पाएपछि एकदम शान्ति सुरक्षाको अनुभव हुन्छ र शेखर त्यस्तो ठुलो भएर पनि सानो नानी जस्तो रोयो आमाको काख पाएर, माया पाएर। एकछिनपछि शेखरले सोधे, आमा विजय खोइ नि? मोहनले अघि सरेर भने, हामी पनि त्यही सोध्न पुलिस कहाँ गयौँ, तर पुलिस अहिले केही भन्न मान्दैन अथवा केही फ्लास गर्न चाहेको छैन। अखबारमा तिमीसित एउटी युवती थियो औ त्यसलाई गुण्डाहरूले बलजफ्ती जबरजस्ती भगाए भन्ने प्रकाश भएको छ, मतलब छापिएको छ पेपरमा, कि त्यही युवतीको नाम विजय हो? शेखरले विजयको विषयमा छोटोमा अलिकति कहानी भन्यो, कथा भन्यो, घटना बतायो। 7 दिनपछि, 7 दिनमा शेखर पूर्ण रूपले स्वस्थ भयो। डाक्टरले अन्तमा बिरामीलाई घर लैजाने अनुमति पनि दिए। विजयलाई लिएर गुण्डाहरू खिदिरपुर भागे। अब जो हाउडा ब्रिजमा शेखरलाई त्यसरी आफू चढेको गाडीको ड्राइभरले अनि पछाडिबाट आएको गाडीलाई रोकेर त्यहाँबाट निस्केको मुसलमानले आक्रमण गरेको थियो। अनि त्यस्तो अवस्था देखेर चाहिँ विजय हाम फाल्न आँटेको थिए, सिखले समातेर लगेर चाहिँ त्यही गाडीमा चढाएर खिदिरपुरतिर लगेको थियो। अब अहिले यहाँ आएर जोडियो। खिदिरपुर वाटगञ्ज रोडमा मुसलमान गुण्डाहरूको एउटा बस्ती छ। अब यहाँ मुसलमानहरूको एकदम मेजोरिटी भएको जग्गा। गुण्डाहरूले त्यही बस्तीमा विजयलाई लगे। ट्याक्सीबाट उत्रने बेलामा सिख गुण्डाले तीक्ष्ण तीको छुरी देखाएर विजयलाई डर देखाउँदै भने, खबरदार कराइस कि मर्लिस। एउटा दुई तले माटोको घरमा लगेर उत्तरपट्टिको एउटा कोठामा दुष्टहरूले विजयलाई हुले। माटोको एउटा कच्चा दुई तले घर, उत्तरपट्टि भनेको नर्थपट्टिको ढोका खोलेर त्यो कोठामा हालिदिए अनि बाहिरबाट ताला लगाए। कोठामा माटोको गाग्रीमा पानी थियो। मधेसतिर प्राय माटोको भाँडामा नै हालिन्छ पानी। अब त्यो एकदमै हाइजेनिक पनि हुन्छ, चिसो पनि हुन्छ, फ्रिजमा राखेको जस्तै। एउटा काठको खाट, काठको एउटा सानो बेड पलङ थियो त्यहाँ कुनामा थियो। झ्याल भन्ने पदार्थ कोठामा थिएन, खिड्की थिँदै थिएन। दक्षिण साउथपट्टिको त्यो जो भित्तामाथि छानानिर सिलिङको छेउनिर एउटा सानो प्वाल होल थियो, त्यहीँबाट नै अलिअलि हावा छिर्थ्यो अनि घामको ज्योति छिर्थ्यो। यस कालकोठरीमा बसेर भने यो कालो अँध्यारो कोठामा बसेर विजय अज्ञात भविष्यको प्रतीक्षा, अज्ञात थाहा छैन, अब ज्ञात छैन कस्तो खालको परिस्थिति आइलाग्ने हो। यसरी त्यहाँ बसेको कति घन्टा बितेपछि बाहिर मानिसहरूको पदध्वनि सुन्यो, गलाको आवाज सुन्यो। पदध्वनि भनेको साउन्ड अफ फुट स्टेप, गलाको आवाज बोलेको सुन्यो। त्यो सुनेर विजय सन्त्रस्त भई डराई, स्केर्ड। बाहिर ढोकामा कसैले बलियो प्रहार गरे, किक गर्यो, बिरामी हिर्काए। ला छक्कै परी विजय। लगातार आघात, आघात भनेको चोट खप्न नसकेर ढोका दुई फ्याँक भयो। आज गुण्डाहरूले ट्याक्सीबाट भगाएका नारी तिमी नै हो? औ प्रश्नको अपेक्षा नगरी तिनले एउटा सिपाहीलाई सङ्केत गरी इसारा गरे, मतलब त्यो गुण्डालाई यता बाहिर यताबाट ले त भनेर। शेखर र विजयलाई प्रताडना गर्ने, धोका दिने सिख ड्राइभरलाई कोठामा ल्यायो। यो ड्राइभर घटनास्थलमा पक्रा परेको थियो। विजयलाई गुण्डाहरूले यहाँ ल्याएको कुरा पुलिसलाई यसै ड्राइभरबाट अवगत थाहा भएको थियो। यही ड्राइभरलाई चाहिँ पक्रिराखेको थियो नि त, यो कहाँ छ बता भलाई भनेर चाहिँ त्यसैबाट थाहा भएको। पुलिस अफिसरले सोधे, गोविन्द सिंह, त्यो ड्राइभर नाम गोविन्द सिंह, के ती स्वास्नी मानिस यिनै हुन्? तिमीहरूले अपहरण गरेर ल्याएको स्वास्नी मानिस यिनै हुन् लेडी? गोविन्द सिंहले संक्षेपमा छोटकरीमा भने ज्यू। त्यसपछि अरू पुलिसका कर्मचारीहरू पनि त्यहाँ भेला भई आइपुगे। ती दुई मुसलमान ड्राइभर पनि सिख पनि पक्रा परेर बाँधिए।
पुलिसको एउटा कर्मचारीले विजयलाई एउटा मोटरमा हालेर सहरको एउटा अबला आश्रममा, अबला भनेको नारी लेडिजहरूलाई राखिने वुमेन ओल्ड एज होममा राखिदिए, अर्फेनेज होममा राखिदिए। 10 दिनपछि पुलिसका तिनै कर्मचारीले विजयलाई श्याम बजारमा ललित सिंहको डेरामा पुर्याइदिए। 10 दिनसम्म इन्क्वायरी गर्दा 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 त्यसपछि शेखरले चाहिँ विजयलाई साँच्चै नै जोगाएको रहेछ, रेस्क्यु गरेको रहेछ, बचाएको रहेछ भन्ने कुरा सम्पूर्ण थाहा भएपछि अब उसको परिवार कहाँ बस्छ भन्दाखेरि श्याम बजारमा मैनादेवीको उपचारको लागि तिनीहरू त्यहाँ बस्दै थिए 5-6 महिना अघिदेखि। त्यहाँ लगेर पुलिसले त्यसपछि विजयलाई पनि जिम्मा लगाइदिए। आजलाई यहाँसम्म राख्नेछु र आजको असाइनमेन्टमा तिमीले यहाँ पाउनेछौ यी वर्ड मिनिङ, परिशिष्ट, उपसंहार, अन्तिम पाठ, कन्क्लुजन, बलजफ्ती, यो तिमीहरूले सारेर पठाउनु पर्नेछ। परीक्षा जाँच, सङ्केत, इसारा, सिग्नल, चेतना होस्, सेन्स, सुमसुमाई भनेको माया दर्शाउने, एक्सप्रेस लभ, तीक्ष्ण भनेको तिखो, सार्प, कालो कोठरी, साँगुरो, प्रतीक्षा, सन्त्रस्त, प्रहार। आजलाई यो पाठ यतिमै समाप्त गरिरहेको छु। Thank you guys.